तपाईँलाई थाहा छ, जब तपाईँ भन्नुहुन्छ नि यार मलाई डक्टर बन्नु छ, इन्जिनियर बन्नु छ, पाइलट बन्नु छ वा टपर बन्नु छ, त्यति बेला तपाईँको सोच 1% स्टुडेन्टको ग्रुपमा हुन्छ। यदि तपाईँ साँच्चै नै बन्न चाहनुहुन्छ भने तपाईँलाई कुन चिजले रोक्दैछ? मम ड्याडले जो तपाईँलाई दिनरात काम गर्न लगाउँछ र पढ्न दिँदैन, तपाईँको साथीले जो तपाईँलाई कल गरेर घुम्न बोलाउँछ, तपाईँलाई पार्टी गर्न बोलाउँछ, किन तपाईँलाई यो चिजले रोकेछ? कि तपाईँसँग कपी किताब छैन जसको कारणले तपाईँ पढ्न सक्नु हुँदैन? कि तपाईँको सोसाइटीले रोकिरहेको छ, जब तपाईँ पढ्न बस्नुहुन्छ तिनीहरूले गीत बजाइदिन्छ, डिजे बजाइदिन्छ, यो चिजहरू हो। यो सबै त बहाना होइन होला। तब बहाना के हो? तँलाई के चिजले रोक्दैछ? तँलाई कुन चिजले तँलाई पढ्न दिँदैन? त किन आफ्नो रेस्पोन्सिबिलिटिजमा भाग्न खोज्दैछस्? तर यति कुरा याद गर, यदि तँलाई हिरा बनेर चम्किनु छ भने तँलाई जल्नुपर्छ। डक्टर, इन्जिनियर, टपर बन्नु छ भने तँलाई बिहान उठ्नुपर्छ। त बिहान उठ्न सक्दैनस्। कति सानो ड्रिम छ तेरो कि त बिहान उठ्न सक्दैनस्, बिहान 4 बजे उठ्न सक्दैनस्। किन? आजदेखि त 1 विक पढ्न स्टार्ट गर अनि हेर 1 विकमा कति चेन्ज आउँछ। हेर आफूमा, आफ्नो वरिपरि के त त्यस्तो कोही मान्छे देखिस् जसलाई तैँले सोचेको जस्तो लाइफस्टाइल छ, त्यससँग कार छ तैँले सोचेको जस्तो, त्यससँग इन्कम छ तैँले सोचेको जस्तो छैन। तब पनि त किन त्यस्तो गर्दैछस् जुन चिज पुरा दुनियाँले गर्दैछ? त किन दिनरात आफूलाई फेसबुक, इन्स्टा र वाट्सएपमा इनरोल गरेर बसिरहेको छस्? त किन आफूलाई जबरजस्ती इम्पोसिबिलिटिजतिर लगिरहेको छस् जबकि तँसँग पोसिबिलिटिज हुने 100% चान्स छ? त यसरी सोचिस् भने you cannot be best, you react as like rest. त बेस्ट बन्न सक्दैनस्। जसरी पुरा दुनियाँ बाँचिरहेछ त्यसरी नै तँलाई आफ्नो लाइफलाई कटाउनुपर्छ। सोच, लाइफ बाँच्नु छ कि कटाउनु छ? कटाउनलाई त पुरा दुनियाँ छ, तर तँलाई बाँच्नु छ भने you have to study now, later you can do मोज मस्ती। तँलाई जे गर्नु छ त्यो सबै पछि गर्न सक्छस्, तर अहिले यो एप्रोप्रिएट टाइम हो जहाँ आफूलाई चेन्ज गरेर रेस्पोन्सिबिलिटीहरूलाई लिएर प्रेसरलाई लिएर अगाडि बढ्न सके आफ्नो लाइफ टोटल्ली चेन्ज गर्न सक्छौ। And this is a time where you can make the greatest decision for your life. Hashtag Sahayak signing off. Jai Nepal.